आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा दुईवटा विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। क्यानाडामा हुने ग्लोबल T20 लिगमा सहभागिता जनाउन नेपालका स्टार स्पिनर सन्दीप लामिछाने त्यसतर्फ प्रस्थान गरेका छन्। उनलाई लिगमा कप्तानको जिम्मेवारी दिन सक्ने सम्भावना पनि बढेको छ। त्यसैले उनी केही समय अगाडि नै त्यसतर्फ लागेका छन्। दर्शक महानुभावहरू, हामी त्यो विषयमा विशेष रूपमा जानकारी दिनेछौँ। त्यस्तै श्रीलंकामा जारी महिला एसिया कपमा नेपालको सेमीफाइनल सम्भावना अझै कायमै रहेको छ। नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भए पनि नेपालको सेमीफाइनल सम्भावना भने समाप्त भइसकेको छैन। त्यो विषयमा पनि हामी विशेष रूपमा तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। क्यानाडामा हुने ग्लोबल T20 लिगमा सहभागिता जनाउन नेपालका स्टार स्पिनर सन्दीप लामिछाने त्यसतर्फ प्रस्थान गरेका छन्। यसपटक लिगमा सन्दीप लामिछानेसँगै नेपालबाट दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेलले पनि पहिलो पटक सहभागिता जनाउँदैछन्। सन्दीप आज सोमबार बिहानै क्यानाडा प्रस्थान गरेका छन्। उनी अरू खेलाडीहरूभन्दा केही छिटो त्यसतर्फ जानुको मुख्य कारण चाहिँ दर्शक महानुभावहरू उनलाई भ्यान्कुभर नाइट्सले कप्तान बनाउने जिम्मेवारी लिन सक्ने सम्भावना बढेको छ र जुलाई 26बाट क्यानाडामा हुने ग्लोबल लिगमा पाकिस्तान क्रिकेट बोर्डले क्रिकेटर बाबर आजम, शाहिन शाह अफ्रिदी र मोहम्मद रिजवानलाई खेल्न अनुमति नदिएसँगै सन्दीपलाई भ्यान्कुभर नाइट्सले महत्त्वपूर्ण जिम्मेवारी दिन सक्ने अनुमान गरिएको छ। बाबर आजम र मोहम्मद रिजवान नेपाली क्रिकेटर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टोली भ्यान्कुभर नाइट्समा आबद्ध रहेका छन्। दर्शक महानुभावहरू, त्यसैले पनि यो हल्लाका बीचमा सन्दीप लामिछाने जसरी अरू खेलाडीहरूभन्दा केही समय अगाडि नै त्यसतर्फ प्रस्थान गरेका छन्, यसले गर्दाखेरि पनि सन्दीपलाई त्यो लिगमा महत्त्वपूर्ण जिम्मेवारी आउन सक्ने र कप्तानको भूमिका निर्वाह गर्न सक्ने सम्भावना रहेको छ। र पाकिस्तानले 3 खेलाडी र चयन समितिसँग परामर्शपछि नो अब्जेक्सन सर्टिफिकेट NOC अस्वीकार गरेपछि उनीहरूको सहभागिता नहुने निश्चित भएको छ। दर्शक महानुभावहरू, पीसीबीले गत हप्ता 100 खेल्न नसीम शाहको NOC पनि अस्वीकार गरेको थियो। बाबर र रिजवान भ्यान्कुभर नाइट्स र शाहिन शाह टोरन्टो नेसनलमा आबद्ध भएका छन्। शाहिन शाह टोरन्टोका कप्तान रहेका थिए भने जहाँ नेपालका कप्तान रोहित कुमार पौडेल पनि आबद्ध भएका छन्। रोहितले पहिलो पटक विदेशी लिग खेल्दैछन्, उसका लागि पनि हामीले बधाई दिनुपर्छ, शुभकामना दिन सक्नुपर्छ। र सन्दीप र दिपेन्द्र आबद्ध टोलीमा स्टार खेलाडीहरू बाबर र रिजवान आबद्ध नहुने भएपछि सन्दीपसँगै दिपेन्द्रले पनि महत्त्वपूर्ण जिम्मेवारी पाउन सक्छन्। दर्शक महानुभावहरू, दिपेन्द्रले अलराउन्डरको रूपमा सबै खेलमा प्लेइङ 11मा स्थान बनाउन सक्ने सम्भावना उच्च बनेको छ र बाबर र रिजवानको अनुपस्थितिमा सन्दीप कप्तानको उपयुक्त पात्र भएको पनि बताइएको छ। त्यसैले पनि सन्दीप लामिछाने केही समय अगाडि नै त्यसतर्फ प्रस्थान गरिसकेका छन्। सन्दीपले अहिलेसम्म विदेशी फ्रेन्चाइज प्रतियोगिताहरूमा कप्तानको जिम्मेवारी भने सम्हालेका छैनन्, तर उनलाई आइपिएलदेखि बिग ब्यास र अन्य पाकिस्तान लिगहरूमा पनि खेलेको सहभागिता र जनाएको अनुभव रहेको छ। दर्शक महानुभावहरू, त्यसैले सन्दीप नै यो लिगका लागि, यो क्लबका लागि एकदमै महत्त्वपूर्ण र उपयुक्त पात्र भएको अनुमान गरिएको छ। र उनले विश्वभरका लिगहरू खेले पनि नेपालको तर्फबाट कप्तानी पनि गरिसकेका छन्। त्यसैले उनलाई कप्तानको अनुभव नभएको भने होइन, नेपालबाट उनले विभिन्न ठाउँमा नेपालको प्रतिनिधित्व गरेर कप्तानी गरिसकेका छन्। त्यसैले पनि उनलाई एउटा आक्रामक कप्तानको रूपमा पनि चिन्ने गरिन्छ बलिङतर्फ र ब्याटिङमा पनि उनले तल्लो क्रममा आएर राम्रा राम्रा सटहरू प्रहार गर्न सक्छन्। त्यसैले पनि यो भ्यान्कुभर नाइट्सका लागि सन्दीप नै उपयुक्त पात्र हुन सक्छ। त्यो विषयमा अन्य क्रिकेटका विशेषज्ञहरूले पनि यो विषयमा जानकारी गराइरहेका छन्। त्यसैले पनि सन्दीप लामिछाने प्रतियोगिता हुनुभन्दा केही समय अगाडि नै त्यसतर्फ लागेका छन्। हामीले आशा गरौँ सन्दीप लामिछानेले त्यहाँ महत्त्वपूर्ण जिम्मेवारी पाउन सकोस् र नेपाल र नेपाली क्रिकेटरहरूले पनि अन्तर्राष्ट्रिय स्तरमा एउटा कप्तानको भूमिका निर्वाह गरेर आफ्नो टोलीलाई अन्तर्राष्ट्रिय मैदानमा ल्याउन सक्छन् भन्ने एउटा उदाहरण प्रस्तुत हुन सकोस् र सन्दीप लामिछानेले त्यो अवसर प्राप्त गर्न सकोस्, हामी सबैको शुभकामना रहेको छ। यो जानकारीपछि अब हामी महिला एसिया कपको विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ दोस्रो खेलमा, तर पनि नेपालको सेमी फाइनलको सम्भावना भने अझै समाप्त भइसकेको छैन। दर्शक महानुभावहरू, पहिलो खेलमा नेपालले युएईले हराएको थियो भने आइतबार पाकिस्तानलाई 109 रनको लक्ष्य दिएको थियो। दाबुल्ला टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 108 रन बनाएको थियो। नेपालका लागि कविता जोशीले अभिजित 31 रन बनाउनका साथै सीता राणा मगर 26 र पूजा महतोले 25 रन बनाएकी थिइन्।
109 रनको लक्ष्य पछ्याएको पाकिस्तानले गुल फिरोजको अर्धशतकको मद्दतमा 11.5 ओभरमा 1 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। दर्शक महानुभावहरू, यस जितसँगै पाकिस्तान र नेपालको 1-1 जित भएको छ। यसअघि पाकिस्तानले भारतसँग विजय हासिल गर्न सकेको थिएन, त्यहाँ पराजय भएको थियो र अब नेपाल र पाकिस्तानको 2-2 अङ्क भएको छ लिगमा र यससँगै नेपालको सम्भावना समाप्त भने भइसकेको छैन। अब पाकिस्तानले युएई र नेपालले भारतसँग खेल्ने कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, यदि नेपालले भारतलाई जित हासिल गरेको खण्डमा नेपाल सेमिफाइनल पुग्न एकदमै सम्भावना रहेको छ। तर अहिलेको क्रिकेट टोलीको प्रदर्शन हेर्दाखेरि इन्डियाको टोली एकदमै राम्रो रहेको छ। दर्शक महानुभावहरू, पाकिस्तानलाई पनि हराइसकेको छ। त्यसले नेपाल इन्डियासँग एकदमै कम मार्जिनमा हार्न सक्यो र युएईले पाकिस्तानलाई पराजित गर्न सक्यो भने नेपाल सेमिफाइनलमा पुग्न सक्छ। यो एउटा सुनौलो अवसर भने अझै बाँकी रहेको छ। त्यसले नेपालले इन्डियासँग सकभर जित्नका लागि खेल्नुपर्छ, नभए पनि एकदमै छोटो मार्जिनमा पनि हार्न सक्यो भने पनि नेपाललाई सेमिफाइनलमा पुग्न महत्त्वपूर्ण फाइदा हुन सक्छ र सेमिफाइनलमा पुग्न सकेको खण्डमा अर्को दुई तीनवटा म्याचहरू खेल्न पाउन सक्छ र नेपाली क्रिकेटरहरूलाई थप एक्सपोजर हुनेछ। दर्शक महानुभावहरू, यसरी दर्शक महानुभावहरू, सन्दीप लामिछाने क्यानाडामा हुने ग्लोबल टी ट्वान्टी लिगका लागि क्यानाडातर्फ प्रस्थान गरिसकेका छन् र सन्दीप लामिछाने यसपटक भ्यान्कुभर नाइट्सको कप्तान नियुक्त हुन सक्ने सम्भावना पनि प्रबल रहेको छ र सन्दीप लामिछानेको लागि यी दुवैका लागि हार्दिक बधाई र शुभकामना लेख्न नभुल्नुहोला। र नेपाली खेलाडीहरू अन्य दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल पनि छिट्टै नै त्यसतर्फ प्रस्थान गर्नेछन्। यी सबै खेलाडीहरूको लागि हार्दिक बधाई र शुभकामना लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।